पहिलो थिस्सलोनिकीको किताब 4 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यहाँ यस प्रकारले लेखिएको छ, अन्तमा हे भाइ हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी चल्नु र परमेश्वरलाई खुशी तुल्याउनु पर्छ भन्ने जसरी तिमीहरूले हामीबाट थाहा पायौ, तिमीहरू चल्दै पनि छौ, त्यसरी तिमीहरू झन बढ्दै जाऊ। 2 पदमा, किनकि तिमीहरूलाई थाहै छ हामीले प्रभु येशूद्वारा कुन कुन आज्ञा तिमीहरूलाई दियौँ, हैन। यहाँ हामीले पढ्यौँ पहिला थिस्सलोनिकी 4 अध्यायको 1 पद र 2 पद यहाँ लेखिएको छ, हैन। यहाँ भन्छ, कसलाई भन्छ? प्रभुको छोरा छोरीहरूलाई भनिरहेको छ, हैन। के भनिरहेको छ भने यहाँ लेखेको छ, हे भाइहरू, हैन, भाइ बहिनीहरू भनेको नि। अब यहाँ भन्छ प्रभु येशू मसीहमा, हैन, हामी तिमीहरूलाई के गर्छौँ? आग्रहपूर्वक बिन्ती गर्छौँ, हुकुम गर्दैनौँ, आज्ञा गर्दैनौँ, तिमीहरूलाई हामी व्यवस्था राखिदिँदैनौँ, है। यहाँ के भन्दैछ? बिन्ती गर्छौँ, रिक्वेस्ट गर्दैछ, बिन्ती गर्दैछ, हैन, बिन्ती गर्दैछ, रिक्वेस्ट गर्दैछ अनि भन्दैछ। के को लागि भन्दैछ? कसलाई भन्दैछ? प्रभुको छोराछोरीकै लागि भन्दैछ। अनि प्रभुको छोराछोरीहरूकै उन्नतिको लागि भन्दैछ, हैन। उनीहरूको आत्मिक जीवनमा, हैन, राम्रो सुधार होस्, हैन, परमेश्वरलाई मनपर्ने कामहरू गरोस्, परमेश्वरलाई खुसी बनाओस्। प्रभु येशू मसीह, हैन, प्रभु येशू मसीहले त्यो हातमा खुट्टामा काँटी ठोकिएको छ, कस्तो चोट लागिरहेको छ, हैन। प्रभुको छोराछोरीले राम्रो काम गरिदियो भने त्यो चोट लागेको ठाउँमा के हुन्छ? मलहमपट्टिको काम गर्छ, हैन। प्रभु पनि खुसी हुनुहुन्छ। यदि हामीले, हैन, प्रभुको इच्छामा हामी हिँड्दैनौँ, संसारकै इच्छातिर हिँड्यौँ भनेदेखि के हुन्छ? प्रभुको हातमा त्यो आलै छ भनेर हामी गीत पनि गाउँछौँ, हैन, आलै छ ती घाउहरू प्रभु येशूको भनेर हामी गीत पनि गाउँछौँ। किन त्यो आलो आलो छ भन्दाखेरि हामीले परमेश्वरको इच्छा अनुसार नचलेको कारणले गर्दा नै त्यो घाउ सधैँभरि जाति नभएको देख्छौँ। अनि अझै उल्टा के गर्छौँ? त्यसमा हामी नुन र चुक हालिदिन्छौँ, त्यो घाउ अझै आलो आलो भइरहेको छ। 2000 वर्ष बितेर 25 वर्ष पनि बितिसक्यो, त्यो घाउ अझै आलै छ, हैन। किनभने जब हामी परमेश्वरको वचनको आधारमा चल्छौँ, परमेश्वरलाई खुसी बनाउने काम गर्छौँ भनेदेखि प्रभुको हात खुट्टामा ठोकिएका किलाहरूमा, हैन, त्यो मलहमपट्टि हुन जान्छ, हैन, मलहमपट्टि हुन जान्छ। प्रभु कति खुसी हुन्छ, हैन। प्रभुको चोटमा के लाग्छ? औषधिको काम गर्छ, हैन। प्रभुको छोराछोरीले गरेको काम हामी हेर्छौँ, पहिला यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना।